मिलेर जान पर्यो।
होइन, हिजोको दिनमा बालेन शाहलाई, अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यूलाई हर्कराज राईले जुन हिसाबले कटाक्ष गर्नुभएको थियो होइन, एमसिसीको मतियारहरू, विदेशी दलालहरू, विदेशी एजेन्ट, लुसिफर, ल एकचोटि एमसिसीको विरोध गरेर देखाऊ त तिमीहरूले, तिमीहरू राष्ट्रवादी हो भने। हिजो जेनजी आन्दोलनमा तिमी लुकेर बसेको होइन दरबारभित्र, कालै चस्मा लाउने, कालै कोट लाउने, कालै बुट लाउने, कालै सुट लाउने, कालै टोपी लाउने, त्यो कालो भित्रको केही न केही नियत, कालो नियत छ भनेर यति धेरै कटाक्ष गर्नुभएको। तर अहिले उपसभामुखको पद उनका पार्टीले पाउने भइसकेपछि हर्कराज राई के पग्ली गएको हो बालेन शाहको मायामा? अब हर्क साम्पाङको पार्टी पनि के घन्टी पार्टी हुने हो?
पग्लिए।
माटो पार्टी पनि घन्टी पार्टी हुने हो र? त्यो ढङ्गबाट पनि मान्छेहरूले चर्चा गरिरहेका छन्, के बहस गरिरहेका छन्। अहिले समर्थकहरू पनि छक्क परेका छन्।
अब यसमा जाने
हिजो हर्कलाई चाहिँ आलोचना गर्ने होइन, हिजो बालेनलाई आलोचना गर्ने हर्कका समर्थकहरू होइन, बालेनका समर्थक जो माटोलाई हर्कलाई गाली गर्थे, समर्थक उसलाई आलोचना गर्थे, आज उनीहरू बिच पनि छक्कै परिरहेका छन्। कार्यकर्ता द्वन्द्वमा पार्ने, दुईजना नेताहरू मिलेर अङ्गालो मारेर फोटा खिचाउने, यो के हो प्रविधि? अलिकति व्याख्या गरिदिनुहोस्।
अब ठिकै छ, राजनीतिमा एउटा डिमार्केसन हुन्छ है, सिमाना हुन्छ, सात सिमाना हुन्छ।
अँ अँ अँ
अब त्यो सात सिमानामा एकातिरको सिमानामा बालेन, अर्कोतिरको सिमानामा हर्क हुनुहुन्छ होइन।
अँ अँ अँ
अब सिमाना यो पनि राजनीतिको अतिक्रमण हो है। नेपालले भारतको भूगोल अतिक्रमण गर्छ, राजनीति अतिक्रमण गर्छ भने अब यो श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन र हर्कको बिचको साँझ मिचामिच कसले बढी गर्ने हो होइन?
अँ
अनि त्यो साँझ मिचामिच गर्ने क्रममा कसले आत्मसमर्पण गर्छ? जस्तो अहिले बालेनले प्रधानमन्त्री भएको कारणले गर्दा हर्क साम्पाङलाई उसँग आत्मसमर्पण गराउने बढी अभ्यास हुनसक्छ, त्यतिखेर हर्क साम्पाङ आफू जोगिनु पर्छ।
हो अँ
यसको अर्थ के त भन्दाखेरि सबै कुरा बालेनको विरोधै गर्नुपर्छ। राष्ट्रिय हितका कुरामा अघि पनि भने मैले, देश र जनताका पक्षमा बालेनले ल्याएका कुराहरूलाई हर्कले विरोधै गर्नुपर्छ। अनि त्यसपछि अनि हर्कले उठाएका देश र जनताका सवालमा पनि अब बालेनले विरोध गर्नुपर्ने, एकले अर्कालाई विरोध गरेर गर्नुपर्छ भन्ने कुरा होइन। हिजो त्यो चुनावी क्रममा कसले के भन्यो कसले के भन्यो होइन, अब आफ्नो ठाउँमा रह्यो त्यो। तर अब हामी हाम्रो नजरबाट अथवा जनताको नजरबाट अब त्यो हिजोको स्ट्याटस होइन, अब त्यो स्ट्याटस भनेको त्यो बोली मात्रै होइन, अब अहिलेको स्ट्याटस पनि फेरिएको छ। अब हिजो धरानको मेयर काठमाडौँको मेयरको मात्रै स्ट्याटस हो, तर अब त्यो त नेसनल स्ट्याटस भएको छ त्यो दुइटै चिज।
हो
अब त्यो नेसनल स्ट्याटस आफूले
अहिले त राष्ट्रिय नेता भइसके, राष्ट्रिय हिरोहरू भइसके उनीहरू त।
राष्ट्रिय हिरो राष्ट्रिय स्ट्याटसमा आइसके अब, त्यस कारण त्यो स्ट्याटसमा कसले कसको स्ट्याटसलाई समाप्त गर्ने हो, त्यो समाप्त नहोस् हर्कजीको भन्ने मलाई लागेको। तर चाहिँ के त भन्दाखेरि अहिले बालेनको कसरत चाहिँ हर्कको स्ट्याटस चाहिँ समाप्त गर्ने देखिन्छ। त्यो प्रयासमा अब हर्क कसरी जोगिएर जान सक्नुहुन्छ?
होइन, कतिपय मान्छेहरूले यसरी पनि व्याख्या, यसरी विश्लेषण गरिरहेका छन् कि अब यी दुई युवा नेताहरू बालेन शाह र हर्क साम्पाङ मिलेर रासपाका वरिष्ठ नेता रवि लामिछाने लगायतलाई चाहिँ अब त्यो घन्टी पार्टीलाई ध्वस्त बनाएर यी दुईजना हिरो हुँदैछन् भन्ने ढङ्गबाट अहिले चर्चा गर्नु सुरु भइसकेका छन् कि यो आइसकेपछि अब के हो खासमा?
होइन, एउटा दुईटा स्ट्याटसले, एउटा दुईटा घटनाले कुरा कसैलाई पनि जिरो वा हिरो बनाउन सकिँदैन।
दुईजना त झ्याप्पै अङ्गालो मार्न थाले,
अनि अब त्यो चाहिँ जिरो र हिरो,
डेटिङ गएका तरुनी तन्नेरी तरुनी जस्तो।
अब चाहिँ जिरो र हिरो हुने कुरा चाहिँ अब यिनीहरूको गतिविधि होइन, हर्कले के गर्छन्, बालेनले के गर्छन् होइन, त्यो हेरेर मात्रै को जिरो कसलाई हिरो बनाउने भन्ने कुरा रह्यो। तर चाहिँ के त भन्दाखेरि अब अहिले राजनीतिक रूपमा आत्मसमर्पण नगरिकन हिरो हुनुहोस् भन्ने मेरो शुभकामना हो हर्कलाई, होइन।
हर्कलाई।
अब बालेनको प्रयास त उसले चाहिँ के त भन्दाखेरि भर्सक चाहिँ नि होइन, हर्क जस्तो मान्छेलाई आत्मसमर्पण गराएर लिएर जान पाएदेखि हुन्थ्यो भन्ने उसलाई लागेको हुनसक्छ। तर हर्कले आफ्नो एउटा चाहिँ मर्यादा, राजनीतिक मर्यादा त्यसलाई चाहिँ जोगाएर जान सक्नुपर्छ भन्ने नै हो।
होइन, तपाईँले यसरी विश्लेषण गरिरहँदाखेरि हिजोका राजनीतिक दलका थिति जुन संस्कृति थियो होइन, जुन खालको संस्कार बसाउँदै आएका थिए नेपाली राजनीतिमा होइन, कार्यकर्तालाई चाहिँ भिडाउने होइन, आन्दोलन गर्न लाउने, मुठभेड गर्न लाउने, तर शीर्ष नेताहरू, पार्टीका अध्यक्षहरू, सभापतिहरू चाहिँ पाँच तारे होटलमा गएर सँगै डिनर गर्ने, सँगै चिया खाने, यो खालको प्रवृत्ति थियो कि कतै अहिले नयाँ भन्नेहरू हामी देश बनाउँछौँ, अब राजनीतिको परिभाषै बदल्छौँ भनेर आएकाहरूले पनि त्यही सिको गर्दै छैनन्।
अब यसमा चाहिँ के हो भने अहिले चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छ।
यसमा पनि संशय छ कि
किन भन्नुहुन्छ भने तपाईँको चाहिँ नि पहिलेका पुरानाहरूले पनि आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति तपाईँले भने जस्तो होटलमा बस्ने, भोज खाने, मोज गर्ने होइन,
पाँच तारे होटलमा बसेर डिनर गर्ने, सँगै चिया खाँदै गफ गर्ने, हाँसेर,
होइन, त्यस्तो खालको चाहिँ give and take, give and take भनेको चाहिँ के त भन्दाखेरि
तर कार्यकर्ता चाहिँ भिडाउने, मुठभेड बनाउने, आन्दोलित बनाउने।
आफू चाहिँ आफ्ना मान्छेहरू गिभ एन्ड टेक गरेर ठाउँ ठाउँमा पुर्याउने ती पार्टीहरूका बिचको, अनि तल कार्यकर्तालाई चाहिँ भिडाउने। अब त्यो खालको प्रवृत्ति अब यो दुईटामा हुन्छ कि हुँदैन भनेर अहिले नै यकिन चाहिँ गर्न सकिएन।
हो।
तर के त भन्दाखेरि मैले अघि पनि भने जस्तै राष्ट्रिय र एउटा चाहिँ जनताको होइन, जनताको पक्ष र राष्ट्रियताको पक्षमा हुने कामका निम्ति एक आपसमा मिलेरै जाउन् होइन, त्यसलाई चाहिँ एउटा राम्रै पक्ष मानेर मान्नुपर्छ। होइन आफ्नो स्वार्थ जस्तो अब चाहिँ अहिले हर्कले त्यो उपसभामुख मागेको थियो, त्यो पाउनुभयो। अब त्यसै गरेर भोलि अर्को के माग्नु होला, त्यो पाउनु होला होइन। त्यो पाउँदै पाउँदै जाने र आखिर चाहिँ के त भन्दाखेरि त्यही गिभ एन्ड टेकका लागि मात्रै होइन राजनीति गरेको हो भने त्यो हर्क र हर्क चाहिँ बालेनसँग मिले पनि केही फरक परेन। बालेन त हर्कसँग आउँछ जस्तो मलाई लाग्दै लाग्दैन फेरि पनि होइन।
हो।
अब जाँदाखेरि हर्क नै हो बालेनमा जाने होइन। अब त्यसरी चाहिँ नि अब बिना शर्त बिना एजेन्डा होइन, एउटा चाहिँ के त भन्दाखेरि एउटा आत्मसमर्पणको शैलीमा हर्क नजाउन्, जान पनि हुँदैन भन्ने नै हो मलाई अहिलेसम्म लागेको।
होइन, तपाईँ नेपाली राजनीति राम्रोसँग बुझेको मान्छे होइन, त्यो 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 आन्दोलनबाट तपाईँ थापित भएर आएको मान्छे होइन, तपाईँ पाका पनि हुनुहुन्छ, परिपक्व पनि हुनुहुन्छ। जसरी हिजोका दिनमा यी दुई शीर्ष नेताहरूका कार्यकर्ताहरूबिच जुन खालको मनमुटाव, मुठभेड, पानी बराबरको स्थिति थियो, सामाजिक सञ्जालमा एकले अर्कालाई वार गर्ने, साइबर बुलिङ गर्ने होइन, एकले अर्कालाई साइबर बुलिङ गर्ने होइन, अनेकन किसिमका लालछना लाउने, आरोप लाउने, हुँदा हुँदा कार्यकर्ताहरू बिच यति मजाले, यति साह्रो उहाँहरूको चाहिँ द्वन्द्व थियो होइन। कार्यकर्तालाई मुठभेड बनाउने, द्वन्द्व मचाउने, शीर्ष नेताहरू चाहिँ यो खालको लबिङ गरिरहँदाखेरि हिजोकै स्थिति दोहोऱ्याउँदैछ कि नेपाली राजनीतिमा फेरि पनि त्यो खालको चाहिँ संस्कृतिहरू दोहोरिने हो कि भन्ने संशय।
अब त्यो यो विषयमा चाहिँ अलिकति समय लाएर पर्खेर हेर्नै पर्छ होइन। अब माथि यिनीहरूको चाहिँ गतिविधि कस्तो हुन्छ, तर कार्यकर्तालाई कसरी उनीहरूले उपयोग गर्छन् होइन। अब त्यो चाहिँ अब अहिले भर्खरको गतिविधि 10-15 दिनको मात्रै भइराखेको छ। त्यसो भएको हुनाले अहिले नै त्यसका बारेमा यिनीहरूको नियतमा खोट छ कि छैन भन्ने कुरा चाहिँ बाँकी नै छ, भनिहाल्न मिल्ने अवस्था भएको छैन। तर मलाई लागेको हर्कको नियतमा खोट नहुनु पर्ने हो। पार्टी एक होइन, व्यवहार एक बनाएर, त्यसमा पनि व्यवहारमा पनि के भन्दाखेरि राष्ट्र राष्ट्रियता र जनता, देश र जनताको पक्षमा एउटै मत भयो भने राम्रै कुरा हो। तर उही गिभ एन्ड टेकमा नाफा नोक्सानमा मात्रै हो भने देश र जनताको नाफा नोक्सान नहेर्ने, आफ्नो पार्टीको अथवा आफ्नो पक्षको मात्रै नाफा नोक्सान हेरेर एकअर्कामा मिल्ने हो भने त्यो नयाँ
नयाँहरूलाई अहिले यति शङ्काको घेरामा नराखौँ, हेरौँ 2-4 महिना 1-2 वर्ष हेरौँ, त्यसपछि यिनीहरूको पनि के रहेछ उदाङ्गो हुन्छ भन्ने तपाईँले त्यो एङ्गलबाट राख्नुभयो होइन।
हेरौँ, मेरो तर्क हो, त्यो एङ्गल हो।
अब कार्यक्रमको अन्तिममा आएँ म गुरु। अब सम्पत्ति शुद्धिकरणको मुद्दालाई ल्याएर नेपाली काङ्ग्रेसको पूर्व सभापति होइन, पूर्व प्रधानमन्त्री पनि भनौँ न, पूर्व प्रधानमन्त्री देउबा र उनका पत्नी आरजु राणा देउबालाई सरकारले अनुसन्धानमा ल्याउने भनेर चाहिँ सञ्चार माध्यममा व्यापक चर्चा छ होइन, उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउने भन्ने चर्चा छ।
अनुसन्धानमा ल्याउने।
अब यस विषयमा चाहिँ तपाईँको छोटो धारणा राखिदिनुहोस् न, के हो?
होइन, अनुसन्धानको दायरामा तपाईँको चाहिँ नि उच्च पदस्थ कर्मचारी, उच्च पदस्थ नेता, मन्त्री, प्रधानमन्त्री लगायत तपाईँको उच्च पदस्थ कर्मचारी समेतको चाहिँ सम्पत्ति शुद्धिकरणको अभियान तीमाथि पनि लागू हुनुपर्छ। यहाँसम्म कि अहिले भएका नेता नेतृत्वसम्मको सम्पत्ति शुद्धिकरण हुन पर्यो। र त्यसदेखि बाहेक चाहिँ अब यो चाहिँ भन्सार अथवा जहाँ जहाँ अलिकति बढी चाहिँ चलखेल हुन्छ, त्यो चलखेलमा काम गर्ने तल्लो तहको मान्छेलाई पनि, मान्छेको पनि के अरे सम्पत्ति शुद्धिकरणको दायराभित्र त्यसलाई पनि ल्याउनु पर्छ। त्यो हुनाले अहिले शेरबहादुर देउपाको धेरै होला, तर अरू कसैको पनि होइन, आरजु देउपाको पनि धेरै होला, अरू कसैको पनि उनको भन्दा कम भए पनि तर उसले पाउने मासिक तलब कति हो, उसले पाउने सुविधा कति हो, त्यो सुविधाभन्दा उसले बढी आर्जन गरेको अनि हुन सक्ने बचत कति हो, त्यो सुविधा र बचतको सन्तुलन गरेर चाहिँ नि उसले अनाधिकृत रूपमा कुनै धन आर्जन गरेको देखिन्छ भने त्यसको धन चाहिँ नि राष्ट्रियकरण गरिनुपर्छ। आवश्यक कारवाही पनि कानुनी कारवाहीभित्र उसलाई त्यो दायराभित्र ल्याउनुपर्छ नै भन्ने हो।
होइन, तपाईँको दृष्टिकोणमा जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँका परिवार होइन, आरजु राणा देउबाको हकमा सरकारले यो किसिमको कदम चालिनुलाई प्रतिशोध हो या सरकारले सही गर्दैछ भन्ने ठ्याक्कै धारणा राखिदिनु के हो?
त्यसकारण होइन, ठिक छ, शेरबहादुरलाई मात्रै र उसको परिवारलाई मात्रै हो भने त्यो प्रतिशोध हो, तर सबै प्रधानमन्त्रीहरू होइन लाई त्यो दायरामा ल्याउँछ भने त्यो प्रतिशोध हुँदैन।
पुष्पकमल दाहाल प्रचण्डलाई त क्लिन चिट दिइसकेको भन्ने पनि सञ्चार माध्यममा आइसकेको छ। तपाईँले कतिको यो अपडेट हुनुहुन्छ?
मलाई यो थाहा भएन, तर त्यसो गरिन्छ भने त्यो फेरि ठिक होइन। शुद्धिकरण क्लिन चिट दिने र कसले अदालतले दिएको हो त? होइन नि, कि कसले दियो अब प्रचण्डलाई क्लिन चिट? त्यस कारण दायराभित्र ल्याउनु पर्यो के, शुद्धिकरणको दायराभित्र ल्याएर क्लिन चिट अथवा त्यहाँनिर रेड कार्ड कसलाई के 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 दिनुपर्ने हो होइन,
कसलाई येल्लो कार्ड दिने, कसलाई रेड कार्ड दिने,
कसलाई येल्लो कार्ड, कसलाई रेड कार्ड, कसलाई व्हाइट कार्ड होइन, कानुनद्वारा नै हुन पर्यो के त्यो।
त्यो कानुनले गर्नु पर्यो होइन?
अहिले चाहिँ के त भन्दाखेरि एउटा एउटा छानी छानी गरेर चाहिँ त्यो पूर्वाग्रह नै हुन्छ।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।
नमस्कार, मेरो पनि नमस्कार छ सम्पूर्ण श्रोतागणमा।